आजको दिन हामीले सन्त मरियमलाई सम्झना मात्र गर्ने होइन, उनको जीवनबाट विश्वासमा जिउने कुरा सिक्नुपर्छ। त्यो विश्वास अनुसार हामीहरू बाँच्नुपर्छ।
धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू।
अलि ढिलो, अलि ढिलो।
धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो।
र सन्त मरियम परमेश्वरकी आमा हाम्रो विश्वासको एउटा उदाहरण हुनुहुन्छ भन्ने एउटा सम्झना हो यो। र मानिस जातिमा येशू प्रभुलाई यो संसारमा सबैभन्दा पहिला विश्वास गर्ने व्यक्ति नै सन्त मरियम हो। त्योभन्दा पहिला येशूलाई विश्वास गर्ने मान्छे संसारमा थिएन। त्यसकारणले गर्दा यो पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ विश्वासयोग्य जनहरूले भन्दाखेरि, आज हामीले हाम्रो पवित्र चर्चमा सार्वभौमिक प्रेरितीय अर्थोडक्स इस्टर्न चर्चले मनाउँदै आएको महान पर्व सन्त मरियम परमेश्वरकी आमाको पर्व चाहिँ मनाउँदैछौँ। उहाँको बारेमा खुसी र आनन्दसहित परमेश्वरलाई धन्यवाद दिँदैछौँ भन्ने कुरा बुझ्नुपर्छ। अनि यो दिन चाहिँ एउटा ऐतिहासिक दिन मात्रै होइन, ऐतिहासिक दिनको रूपमा यसलाई सम्झना गर्ने मात्रै दिन होइन, हाम्रो विश्वासको एउटा गहिरो रहस्य प्रकट गर्ने एउटा पवित्र अवसर हो भनेर हामी विश्वास गर्ने बुझ्नुपर्छ। यो पर्वको बाइबलीय एउटा आधार चाहिँ यो लुकाको किताबमा लेखेको छ। तपाईँको दृष्टिमा गरेका पाप र अधर्मलाई।